गाइज फाइनल्ली हैन बाँस भेटाइयो। हेर्नु त कति लामो बाँस छ। हाम्रो अघिल्लो भिडियो पनि देखिसक्नु भयो हामीले कसरी कटिङ गर्छौँ, कति लामो राख्छौँ। यसको चाहिँ कटिङ गर्दाखेरि के ख्याल गर्नु भन्दाखेरि यो जुन माथिबाट आयो नि त्यसलाई चाहिँ हामीले एक राउन्ड घुमाउँछौँ क्या जहिले पनि। जस्तो यो भयो, यो यताबाट लाँदाखेरि हामी चाहिँ यो यसरी फोल्ड गर्छौँ। यसरी फोल्ड गरिसकेपछि पछि गएर पनि केही बिग्रियो यताउति भयो भने यसलाई बनाउनु पर्यो भने पनि मजाले बनाउन सकियो। त्यो भएर चाहिँ यसरी घुमाएर यसलाई चाहिँ यहाँदेखि यतिसम्म दिन्छौँ। सो यसको लागि अब यहीँबाट कटिङ गर्छौँ। सो यसको कति लामो आउँछ अनि त्यही अनुसार जम्मैको कटिङ हुन्छ। सुरुमा एउटा कटिङ गरिदिन्छौँ अनि त्यही अनुसार जम्मैको कटिङ गर्छौँ हामीले। यो भयो, यानि कि यो कति लामो चाहियो भन्दाखेरि हामीलाई सबै जति पनि छ नि सबै यति लामो चाहिएको छ भनेपछि यति नै काट्छौँ जम्मैमा है। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज हामी तार छिराउनलाई जाँदैछौँ, तार हाल्न प्लस फिटिङ गर्न। कहाँनिर भन्दाखेरि आज चाहिँ हामी राजपुर जाँदैछौँ। राजपुर बैरियाभन्दा अलिकति भित्र है, त्यतातिर जाँदैछौँ। आज चाहिँ हामी तार छिराउँछौँ। आज एकदमै अप्ठ्यारो छ, अब दुई तालले माथि हो, अब कसरी पुग्ने हो, कहाँबाट पुग्ने हो थाहा छैन। गाइज अहिले हामी दुईजना छौँ बाइकमा। जे होस् यो कुल कुल मौसम अनि आज राति पानी परेको थियो, त्यो भएर चाहिँ अलि मौसम रङ्गिन छ भनौँ, एकदम मजाको छ। जुन घरको कुरा गरेको थिएँ नि हो राजपुर भनेर दुई तल्ला हो, यही घर हो। यो साइडमा खट बाँध्न मिल्दैन क्या, त्यही भएर एकदम गाह्रो हुन्छ है। त्यो भएर चाहिँ हाम्रो साथीहरूले उतातिर बाँस लिन जाँदैछन्, कृष्ण रामु म पनि जाने हो। सो आज यही घरमा हामीले तार छिराउँछौँ। यो घरको मैले कटिङ फोल्डिङ अनि त्यस पछाडि ढलाईको भिडियो चाहिँ हालिदिइसकेको छु, यो घरको हेर्नु होला है यदि नहेरेको भए। गाइज फाइनल्ली होइन बाँस भेटाइयो। हेर्नु त कति लामो बाँस छ। फाइनली गाइज अहिले चाहिँ हामी चाहिँ बाँस लिएर आइसक्यौँ र बाँस ल्याइसकेपछि यहाँनिर बाँधेको छौँ यसरी है, यो रसीले यहाँनिर देख्न सक्नुहुन्छ बाँस यहाँ ल्याइसकेको छौँ है, हामीले बाँधिरहेको छौँ यो झापको लागि। सो तलतिर पनि म देखाउँछु। वाउ, यो बाँस यसरी राखेको, यहाँ बाँस राखेको छौँ मैले। यसको काम गर्छौँ। सुरुमा हामी चाहिँ रुम रुमतिरको भ्याउँछौँ अनि लास्टतिर जब यसको पालो आउँछ नि त्यति बेला यो गर्छौँ। अहिले चाहिँ हामीले सबै यो बोर्डहरू सफा गर्न लागेको छौँ। यहाँ देख्न सक्नुहुन्छ है, यता बोर्डहरू सफा गरिरहेको छन् हाम्रो साथीले। बोर्डहरू सफा गरिसकेपछि एकछिनपछि हामीले चाहिँ तार छिराउँछौँ। अहिले चाहिँ यहाँ छिराउन लाग्यौँ ज्याइ तार। यो तार छिराएपछि एमसिबीमा निस्किन्छ, सो त्यसैको लागि चाहिँ छिराइराख्नु है। गाइस अहिले चाहिँ म तार तान्न जाँदैछु। अब मैले हजुरलाई भनेको थिएँ घर आउँदाखेरि यहाँनिर तार तान्ने आज अलिकति फरक हुन्छ अरू ठाउँभन्दा पनि भनेर भनेको थिएँ। सो आज यहाँ के के छ मैले त्यो भनिदिन्छु। यहाँनिर हाम्रो यो रुममा प्लस त्यो रुममा एसी छ, जसले गर्दा एसीनिर मात्र कसरी हालिन्छ भनेर म भन्छु हजुरलाई। एसीनिर कसरी हालिन्छ भन्दाखेरि यहाँनिर हामीसँग टोटल भनेको 5वटा तार छ। यो रुम प्लस एसीको लागि प्लस अब रुमको जति पनि हाफ लाइन छ त्यसको लागि हामी चाहिँ 2.5 एमएमले दिने गर्छौँ है। यसलाई चाहिँ 2.5 एमएमले दिने भन्ने कुरा आज। सो आज चाहिँ यहाँनिर 2.5 एमएमले दिन्छौँ। अनि जुन यो रातो र प्यालो जुन देखिरहेको छ यो 1 एमएमको तार, यो चाहिँ हाम्रो चाहिँ सोलरको लागि है, स्पेसल सोलरको लागि। यहाँनिर इन्भर्टर चाहिँदैन भन्नुभयो, जसले गर्दा इन्भर्टर चाहिँ नराख्ने, सोलर चाहिँ यहाँ अलरेडी पहिलेदेखि नै छ। सो सोलरको लागि चाहिँ यहाँनिर अब हामी चाहिँ यो तार हाल्दैछौँ रातो र प्यालो। र यो एउटा जुन देखिरहेको छ यो हरियो, यो चाहिँ अर्थिङको लागि हो। सो अब यसको लागि हामी चाहिँ तान्न जाँदैछौँ। अब कन्टिन्यू हेर्नु होला। अब तार मैले चाहिँ यहाँ छिराइसकेको छु। अब योलाई फोल्ड गरेर एकदम मजाले हामी चाहिँ तान्छौँ। ल अब चाहिँ यहाँबाट तान्नुपर्ने हुन्छ। सो म यहाँ तान्दैछु, तार मजाले आइरह। ल फाइनली गाइज तार पनि आइसक्यो है। अब चाहिँ यसको कटिङ हुन्छ। अघिल्लो भिडियो पनि देखिसक्नु भयो हामीले कसरी कटिङ गर्छौँ, कति लामो राख्छौँ। यसको चाहिँ कटिङ गर्दाखेरि के ख्याल गर्नु भन्दाखेरि यो जुन माथिबाट आयो नि त्यसलाई चाहिँ हामीले एक राउन्ड घुमाउँछौँ क्या जहिले पनि। जस्तो यो भयो, यो यताबाट लाँदाखेरि हामी चाहिँ यो यसरी फोल्ड गर्छौँ। यसरी फोल्ड गरिसकेपछि पछि गएर पनि केही बिग्रियो यताउति भयो भने यसलाई बनाउनु पर्यो भने पनि मजाले बनाउन सकियो। त्यो भएर चाहिँ यसरी घुमाएर यसलाई चाहिँ यहाँदेखि यतिसम्म दिन्छौँ। सो यसको लागि अब यहीँबाट कटिङ गर्छौँ। सो यसको कति लामो आउँछ अनि त्यही अनुसार जम्मैको कटिङ हुन्छ। सुरुमा एउटा कटिङ गरिदिन्छौँ अनि त्यही अनुसार जम्मैको कटिङ गर्छौँ हामीले। यो भयो, यानि कि यो कति लामो चाहियो भन्दाखेरि हामीलाई सबै जति पनि छ नि सबै यति लामो चाहिएको छ भनेपछि यति नै काट्छौँ जम्मैमा है। अहिले चाहिँ म यसमा हालिरहेको, यहाँबाट हालेर चाहिँ यहाँ आउँछ। सो अब यहाँबाट हामीले चाहिँ सबै तार यहाँ राखेको छौँ, जसले गर्दा यताबाट ज्याइ हाल्दाखेरि यहाँनिर ज्याइ आयो भने यहाँबाट जस तान्न सजिलो हुन्छ भनेर मैले अब यताबाट हाल्न जाँदैछु है। गाइस फाइनली यहाँ पनि आइसक्यो, देख्नुभयो नि ज्याइ आएको। अब यसमा के हाल्छौँ भन्दाखेरि यसको अलिकति हल्का डिफ्रेन्ट छ। यसमा चाहिँ के को गह भन्दाखेरि यसको गिजरको गह है, यसमा गिजरको। सो यो बरन्डा प्लस त्यसको चाहिँ अलिअलि फरक छ है। यहाँनिर जुन देखिराख्नु भएको छ यो चाहिँ निलो र प्यालो, यो चाहिँ गिजरको लागि हो। प्लस जुन यो छ यो प्यालो अनि यो निलो, यो 2.5 mm को हो। यो 2.5 mm को वाला कहाँको हो भनेपछि यहाँनिर जहाँ कृष्ण छन् हो यहाँको लागि हो। यसको लागि छुट्टै हाफ लाइन छ, यसको लागि छुट्टै एमसिबी हुन्छ है यो जुन हलको लागि। अनि यो जुन इलेक्ट्रिक गिजरको लागि यो चाहिँ छुट्टै हुन्छ है त्यहाँनिरको सप्लाई। अनि यो सोलर चाहिँ अब सबै ठाउँमा कमन भएर जान्छ, हजुरलाई थाहै छ। अनि यो चाहिँ हाम्रो चाहिँ यो अर्थिङ पनि सबै ठाउँमा कमन भएर जान्छ है। यताबाट हाल्ने भनेर अब चाहिँ सिफ्ट चेन्ज भएको छ, अब उताबाट हाल्ने ताकि हामीलाई चाहिँ हाल्न सजिलो हुन्छ, उताबाट नापेर सिधै हालिदिने भनेर हो क्या, बिचमा गाँस नबनाउने। सो त्यो हिसाबले अब हाल्न जाँदैछौँ है। आयो ए बराबर छ। बाहिरको यो आइडिया चाहिँ हो कि केटाहरूको खतरा लागेको छ जे होस् बोर्ड सफा गर्ने होइन। बाँस त चाहिएन त अहिले, चाहिएन त बाँस होइन, उता चाहिन्छ। गाइज अहिले चाहिँ अब यता यो साइडमा जे होस् हाल्दै हुनुहुन्छ, अब जे होस् पाइप कटिङ अनि त्यस पछाडि तार हाल्ने काम भइरहेको छ। यतातिर हेर्नु न सिँढी यस्तो है हालत, यस्तोमा काम गर्नु परिरहेको छ। कति सजिलो है यो काम, हेर्नु त हाम्रो दाइ आउँदै हुनुहुन्छ सिँढी हालेर। माथिबाट कसरी बनाउनु भयो सिँढी? बाफ्रे, ल ल ल राम्रोसँग आउनु होला है। नजिकबाट हेर्नु त कति सजिलो छ, सेफ्टी बेल्ट भएन भने यो अवस्था आउँछ है गाइज। त्यहाँ सेफ्टी बेल्ट नै चाहियो अब यार, एउटा त भएन यसरी। अँ मलाई चित्तै बुझेन, अब सेफ्टी बेल्ट चाहियो। ल ल ल हान्नु हान्नु हान्नु, आरामले आरामले। केमा बाने अन्त फेरि सिँढी यस्तो छोपेर हो। ओ हाम्रो सोझा भाइ, ल यस्तो हो। ओ my God, यो त लडिया कट भएन र। हेर्नु त यस्तो हो, खाइ जस्तो हो।
यहाँनिर आइसकेको छ।
गाइज अहिले चाहिँ हामी खाना खाएर आइसक्यौँ। अनि खाना खाएर आइसकेपछि के के काम भयो भनेपछि म हजुरलाई देखाउन जाँदैछु। देख्न सक्नुहुन्छ है, पुरै यो हाफ लाइन हलको चाहिँ हालेर भ्याउनु भएको छ, बरन्डा भनौँ। अनि यतातिरै तार तान्दै हुनुहुन्छ है, यतातिर जम्मै यहाँ रोल छ, यतातिर रुमतिर हाल्दै हुनुहुन्छ तार। गाइज म चाहिँ त्यहाँ कमन गर्न जाँदैछु है, त्यहाँ अलिअलि कमन पनि गरिसकेको छु त्यहाँनिर रामु छन् त्यहाँ। अनि यतातिर हाम्रो कृष्ण साथीले पुरै चाहिँ यहाँनिर होल्डर लगाइसक्यो है, यहाँनिर 1 2 3 4वटा होल्डर लगाएँ, यहाँ पनि लगाएँ। हेर्नु न है जम्मैतिर है होल्डर लगाइसकेँ। यहाँ चाहिँ ड्रिल मेसिनले हाल्दैछन्। वाउ वा खतरा हान्छ है।
सिधा हेरिदिउँ ल, यता यता यता, ल ठिक छ, सिधा एकदम स्ट्रेट। त्यो धेरै भित्र हान्यौ, धेरै कस्यौ, यसलाई खोलिदेऊ थोरै, त्यो धेरै टाइट भयो। अरू त ठिकै छ। देख्नुभयो नि सबै हालिदिइसकेँ यतातिर होल्डर जति, यो साइडमा अनि यो साइडमा हालिदिइसकेँ। अब यो रुमतिर जान्छन्, त्योभन्दा अगाडि म यो कनेक्सन गरिदिइहालौँ। यो चाहिँ बुन्न बाँकी छ, मैले चाहिँ मिलाइरहेको। यो चाहिँ सोलरको न्युट्रल हो, यो चाहिँ सोलरको फेज हो है, अनि यो मेन लाइन हो, अनि यो न्युट्रल हो, अनि यसमध्ये चाहिँ एउटा यो पनि न्युट्रल हो, त्यहाँ कमन हुन्छ, अनि यो हाफ लाइन हो एउटा चाहिँ, अनि यहाँ यसमा जोडिन्छ, यो अर्थिङ भयो, अनि यो चाहिँ पुरै हाफ लाइन है। जुन यो कहाँको हो भन्दाखेरि यिनी बत्तीहरू जुन देखिरहन् नि, हो यो बत्ती हो, यो बत्तीको हाफ लाइन है यो, अनि उता बाहिरतिरको। यसलाई चाहिँ म जहिले पनि जहाँ पनि काम गर्दाखेरि वायरिङको यो तारलाई चाहिँ मैले एकदम मिलाएर राख्छु, ताकि यो फोल्ड गर्न मिलोस्, पछि स्विच बोर्ड कस्दाखेरि यो स्विच बोर्ड मजाले पट्टाएर काम गर्न मिलोस् भनेर अलिकति लामै गर्छु, अनि यसरी राखिदिन्छु क्या। अनि जो मान्छे आए पनि, जस्तो यो घरबाट म त निस्किन्छु काम गरेर, निस्किसकेपछि जस्तो 10 वर्ष 15 वर्ष 20 वर्षपछि अर्को मान्छे आए पनि त्यो मान्छेलाई जे होस् चिन्न सजिलो हुन्छ कि यसरी गरेर राख्यो भने। जस्तो यो टेपले छुट्याइदियो नि त। अब केबल टाई भयो झन् राम्रो, यो त विदेशमा हाल्छन् होला केबल टाईले, तर नेपालमा अझैसम्म कसैले नि हालेको देखे होइन हानेको, तर मैले चाहिँ सुरुवात गर्नु पर्ला जस्तो लागिरह। ठिक छ, अब यो चाहिँ न्युट्रल हालिदिन्छु यसमा। अब यो तास्छु अनि न्युट्रल कमन गरिदिन्छु। मैले वायरिङको पनि हजुरलाई एउटा टिप्स दिन्छु है आज। जुन यो न्युट्रल पनि कमन गर्दाखेरि कहाँनिरबाट गर्नु होला, जस्तो यो लामो छ नि, कति लामो यो स्विच बोर्डदेखि लगभग एक बित्ता छ नि, समथिङ एक बित्ता पुग्न लाग्यो, देख्नुभयो यहाँदेखि एक बित्ता हो, यति टाढा गर्नु क्या, ताकि यो पछि गएर यो बिग्रे पनि, यतातिर बिग्रे पनि यो काट्दा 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 यदि यहाँसम्म आउनलाई त कम्तीमा पनि यो 50 देखि 60 वर्ष पुग्छ यहाँ आउनलाई। यदि जानेको मान्छेले गरे भने, नजानेकोले त यहीँबाट चट्टै काटेर फालिदिन्छ। तर के हुन्छ कि यस्तो लामो राख्नु भयो भने एकदम ठिक हुन्छ रिपेयरिङ गर्नको लागि, र यस्तो लामो राख्नुभयो भने पछिसम्मको लागि काम गर्न एकदम ठिक हुन्छ के, नै भने रिपेयरिङ गर्न मिल्दैन। जस्तो बोर्ड फर्काएर होस्, नट बोल्ट खोल्न फेरि तार घुसाउन मिल्दैन कि, एकदम सानो गर्नुभयो भने। धेरैजनाले के गर्छन्, जुन यो तार छ यो यहीँबाट लुपिङ गर्छन् कि, यहीँबाट बल्ल बल्ल टेप लाउँछन् कि, यसरी बहुत दुःख पाउँछन्, त्यस्तो गर्छन् के। त्यही भएर मैले चाहिँ त्यस्तो नगर्न सल्लाह दिन्छु, बरु अलिकति तार धेरै लाओस्, फरक परेन, 1-2 मिटर धेरै लाएर कोही गरिब हुन्न, सो अलिकति लामै राखेर चाहिँ काम गर्नु होला, पछिसम्म सोचेर काम गर्नुपर्छ गर्दाखेरि। त्यही हो मैले भन्न खोजेको, त्यही हो गाइस है। यो पनि लुपिङ भयो, यसरी नै गर्छु मैले लुपिङ गर्दाखेरि। यो 2.5 mm को तार हो, जसले गरेर के हुन्छ कि यो जाँदैन के, नै भने अहिले तिनवटा घुसाइयो भने त जाँदैन नि त यहाँ, त्यही भएर चाहिँ यो यति लामो राखेको है। अनि हामीलाई चाहिँ यति लामो तार त चाहिँदैन, यहाँ 10 ग्याङ स्विच लाग्छ, 10 ग्याङ या 8 ग्याङ, लगभग हाम्रो कतिवटा हाफ लाइन छ, हाफ लाइन हेरेर हाम्रो चाहिँ तारको काउन्टिङ हुन्छ। यो चाहिँ उतापट्टिको हो, टोइलेटतिरको, सो मैले यतातिरको मात्र गर्ने। कतिवटा हाफ लाइन छ, 1 2 3 4 5 6 7 8वटा हाफ लाइन छ, यानि कि 8वटा हाफ लाइन भइसकेपछि यहाँ 8 ग्याङ लाउन नि मिल्छ है। सो यहाँनिर मैले 8 ग्याङ चाहिँ लाउँछु है, यहाँ 8 ग्याङ लाउँछु, 10 ग्याङ लाउँदैन। यदि 10 ग्याङ आएको छ भने 10 ग्याङ लाउँछु, यदि 8 ग्याङ आएको छ भने 8 ग्याङ लाउँछु है। अब यो चाहिँ भयो। सो अनि यहाँनिर हामीले चाहिँ यो हाफ लाइन तान्दाखेरि एउटा चाहिँ यहाँनिर हामीले मार्किङ गरेको छौँ, जस्तो एउटै तार भयो नि त, यो प्यालो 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 सबै यो बत्तीको हो, प्लस यहाँनिर एउटा पङ्खा पनि छ। अब पङ्खाको पनि अब रातो रातो पनि तिनवटा हा, तिनवटा हा, अब प्यालो प्यालो कतिवटा छ भनेपछि 3 दुना 5वटा प्यालो छ, तिनवटा रातो छ। अब पङ्खाको कसरी चिन्ने, पङ्खाको चिन्नलाई त केही मार्किङ चाहियो। हामीले चाहिँ मार्किङ केले गरेको छौँ, यहाँ टेपले। नै भने हजुरले यसरी पनि गर्न सक्नुहुन्छ है, यदि पङ्खा छ भने, यदि कुनै तार चिन्ह छ भने यसरी के जुन यो छ नि यसले यसरी यसरी च्यापे पनि हुन्छ है, जस्तो छाप, यसमा छाप बस्यो भने थाहा हुन्छ, या हजुरले यसरी गर्न सक्नुहुन्छ। यसलाई चाहिँ अलिअलि काटिदिने कि अलिअलि टिक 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 4वटा 5वटा 6वटा एउटा दुईवटा जतिवटा पनि टिक लाउन पाउनुभयो कि यो पङ्खाको भनेर पनि चिनिन्छ कि त्यसरी गर्दाखेरि है त। अब चाहिँ यो भइसक्यो। मैले सोलरको एउटा चाहिँ दाँतले कोटाएर थिएँ, सोलरको कुन हो भन्दाखेरि यो हो है, त्यो माथिको त्यहाँ देखिएन होला, त्यही पनि यो सोलरको हो। सोलरलाई मैले एक ठाउँमा राखिदिएँ, यसलाई चाहिँ मैले एकै ठाउँतिर कमन गरिदिन्छु, भन्नाले टेप लाएर छोडिदिन्छु, ताकि सोलरको मेन लाइन र हाफ लाइन एउटै बाटो भएर आयो भने पछिसम्म पनि सजिलो हुन्छ, म भए पनि नभए पनि जस्तो रिपेयरिङ गर्ने मान्छेले नै बुझ्छ क्या पछि गएर।
तारहरू फुस्किन्छन् नि कतिपय ठाउँमा, तर तार फुस्किनुको मेन रिजन के हो कि यो फोल्ड नगरिकन जुन यस्तो हुन्छ नि यो हुन्छ, अनि यसलाई चाहिँ यस्तो मजाले बटारेर अनि यत्तिकै हालिदिन्छन्, जसले गर्दा के हुन्छ कि यो फुस्किन्छ। तर यो यस्तो गरेर यो फोल्ड गरेर यदि हाल्नु भने तार फुस्किँदैन है त्यहाँनिर। यो भयो। अब यो पनि भइसक्यो। त्यसमध्ये यो सोलरको न्युट्रल हो, सोलरको न्युट्रल अब सबैतिरबाट आइसक्यो, यानि कि मैले यसलाई कमन गरेर अब बन्द गरिदिन्छु। सो यो चाहिँदैन यहाँनिर। सो यसलाई के गर्छु, यसलाई मजाले तिनटैलाई एकैचोटि टाँसिदिएँ, देख्नुभयो। अब यसलाई मजाले टाइट गर्छु कि यसरी यो, अनि यसलाई एकै ठाउँमा यो लुपिङ गरिदिएँ। यसलाई चाहिँ लुपिङ गर्ने भन्छ है, जक्सन जस्तै हो भनौँ एक हिसाबले। यसलाई लुपिङ गरेँ अनि यसलाई मजाले टेप लगाएर यसलाई चाहिँ बोर्डभित्रै राखिदिन्छु। यो चाहिँ न्युट्रल है सोलरको। यो पनि भ्याइयो। अब यसलाई म यो पाइपभित्र राखिदिन्छु। यहाँ दुईवटा पाइप तार मात्र आएको, सो यसैमा राखिदिन्छु ताकि मलाई बोर्ड कस्दा पनि मलाई सजिलो हुन्छ कि। यसरी राख्यो भने मैले अलिक यताबाट ल्याएँ ताकि तारहरू बोर्डमा धेरै हुँदैन यसरी राख्दाखेरि, अनि धेरै पनि हुन्न, अनि स्विच बोर्ड पनि टक्क लाएर स्विच पनि बस्छ। नै भने के हुन्छ कि तार धेरै भयो भने हजुरले स्विच लाउनु भए के हुन्छ कि तार फुल्लिएर यो स्विच उठ्छ कि, उठ्यो भने यहाँनिर चर्किन्छ स्विच। कतिपय घरहरूमा त्यस्तै चर्केको हजुरले देखिराख्नु भयो होला। त्यो समस्या नआओस् भनेर चाहिँ मैले चाहिँ यो एकदम बोर्डहरू पनि फुटाल्दाखेरि भित्रै फुटालेर राख्छु ताकि यहाँ 1.5-2 इन्चीको स्क्रु लागोस्। अनि यो तार चाहिँ यसरी भित्र हालिदिएपछि मजाले बोर्ड अट्छ। यो पनि भयो। यहाँ चाहिँ न्युट्रल चाहिँदैन, तर पनि मैले न्युट्रलको भाग छोडिदिइराखौँ, पछि गएर थाहा हुन्न यहाँ के बस्छ कसो हुन्छ। अब यो बरन्डा जस्तै ठाउँ हो, अब यहाँनिर पछि गएर अब वाल लायो भने अब रुम पनि बनाउन पाएँ नि त पछि गएर, त्यो भएर चाहिँ न्युट्रल यत्तिकै लामो छोडौँ है। अनि यसको यो टुप्पो छ, सो यति लामो त चाहिँदैन, तर पनि यसलाई मैले हल्का छोटो यो बराबर गरिदिएँ, अनि रेसियो चाहिँ बराबरमै राखिदिएँ। अनि यसलाई चाहिँ मजाले टेप लाएर फोल्ड गरेर यसलाई पनि त्यही पाइपभित्रै हालिदिन्छु। सोलरको न्युट्रल प्लस लाइनको न्युट्रल एउटै ठाउँमा यस एकदम मजाले टेप लाएर राखिदिएको छु, राखिदिन्छु। ल यो पनि यसै भित्र गयो, देख्नुभयो नि तार एकदम मजाले भित्र गयो। अब हामीसँग चाहिँ यति तार बच्यो। अब मैले मेन कुरा यो हाफ लाइनहरूलाई मजाले बराबर गराएर अब काट्छु है त। अब यो बराबर काट्न पर्छ, किनकि बराबर राख्यो भने स्विच बोर्ड पनि हेर्दा पनि आकर्षक राम्रो देखिन्छ। यो भयो। यो बाहेक पङ्खाको बाहेक सबै म छिल्छु है मजाले। यो छिल्यो, चारवटा तारलाई पनि एकैचोटि छिलिदिउँ। यसको लागि पनि टेक्निक चाहिन्छ है छिल्न, यदि जान्नु भएन भने सकिन्न छिल्न। मैले त सक्छु, मलाई त बानी परिसक्यो, 7 वर्ष भइसक्यो यो काम गर्न लागेको। यो भयो, यो भयो, अनि यो भयो। एउटा पङ्खाको छ कुन हो, यो हो। पङ्खाको लागि मैले यस्तै फोल्ड गरेँ ताकि यसमा टेप लगाइदिन्छु। यदि यो मैले स्विच बोर्ड बुनेन भने हाम्रो दाइ या हाम्रो साथीले बुन्यो भने जे थाहा पाउँछन् कि यो कुन चाहिँ तार हो भनेर। ल यसलाई चाहिँ फोल्ड गरेर राखिदिएँ। अब यसलाई चाहिँ हाफ लाइन हाफ लाइन मात्र छुट्याइदिनलाई, यो पुरै हाफ लाइन हो भन्नलाई चाहिँ मैले एउटा यसरी बुनिदिन्छु क्या, ताकि जो मेरोमा नयाँ आउँछ नि काम गर्न उसलाई पनि यो चाहिँ काम सिक्न एकदमै चाँडै हुन्छ र सजिलो होस् भनेर चाहिँ मैले यसरी छुट्याइदिन्छु। जस्तै यो हाफ लाइन भयो नि, हाफ लाइन हाफ लाइन पुरै एउटै ठाउँमा राखेर यसलाई मजाले एउटा टेप लगाइदिन्छु। यहाँ यति टाढा टेप लगाएपछि के हुन्छ, मान्छे कन्फ्युज हुँदैन क्या, यो सबै हाफ लाइन हो भन्ने बुझ्छ। अनि यो देख्दा बित्तिकै के हुन्छ कि यो सोलरको यो दुईटा छ, यो फेज हो अनि यो हाफ लाइन हो सोलरको बत्तीको, अनि यो जस मेन लाइन हो भनेर यत्तिकै चिन्यो। अनि यो चाहिँ जस अर्थिङ हरियो देख्दा बित्तिकै स्ट्यान्डर्ड कोड भनेको अब सरकारीमा अब जहाँ पनि अब इन्टरनेसनल भनौँ अब अर्थिङको चाहिँ ग्रिन दिएको हुन्छ। सो यो भइसक्यो। अब यसलाई चाहिँ मैले मजाले टाँसेर एक ठाउँमा राखेर कनेक्सन गर्छु। ल यो भयो, यो भयो। एकचोटि टाइट गरेपछि जुन यो देखिरहेको छ त्यो चाहिँ उता टोइलेटतिरको। सो यसमध्ये एउटा युज हुन्छ। सो यसलाई चाहिँ म दुइटैलाई एउटै फेज बनाएँ ताकि एउटै चाहिन्छ अरे के, त्यही भएर आखिरमा यो हालेको तार किन वेस्ट फाल्ने, पछि गएर यदि त्यहाँ भित्र कोठो उठ्छ अनि त्यसलाई ट्याक्क बाक्सा टाइपको बनाइएको छ, त्यो भएर चाहिँ पछि गएर लाइट चाहियो भने यो काम लाग्छ भनेर चाहिँ मैले तिनटैलाई जस यो दुइटालाई एउटै गराइदिएँ, उताबाट पनि दुइटालाई एउटै गराइदिन्छु।
चाहिन पनि सक्छ, अहिलेलाई नचाहिएला तर पछि त चाहिन्छ, त्यो भएर चाहिँ यसलाई चाहिँ राखिदिएँ। यो पनि भयो। अब यहाँनिर यो तार पनि यत्तिकै भयो भने त यहाँनिर तार धेरै हुन्छ, बोर्ड लाग्यो भने डिमर अट्दैन। त्यो डिमर अट्नको लागि भए पनि के गर्ने, अब यो तार बचेको छ, यसलाई चाहिँ सुरुमा म टेप लाउँछु अनि त्यस पछाडि यसलाई पनि पाइपभित्र हाल्छु। यदि मसँग यो तार पाइपमा पस्ने अप्सन छ भने है, ठाउँ छ भने। हुन त यसमा चाहिँ म दुईवटा तार गएको है 2.5 mm को, सो यसमा चाहिँ जान्छ है, त्यो भएर मैले यसलाई यसैमा हालिदिएँ। यसमा हाल्दा बित्तिकै के हुन्छ कि स्विच बोर्डमा तार अलिक कम भयो, यानि कि स्पेस हाम्रो ठाउँ धेरै भयो। अब धेरै हुँदा बित्तिकै के हुन्छ कि यो मजाले राख्न मिल्छ। अब चाहिँ स्विच बोर्ड एउटा चाहिँ म स्विच बोर्ड पनि बुनेर देखाइदिन्छु है हजुरलाई,
त्यो भित्र छिराएको के हो? भित्र छिराएको तार के हो?
एकछिन डिस्टर्ब नगर्नु न यार, म अहिले लास्टमा भन्छु।
ल
र अहिले चाहिँ यो जुन छ नि हो यो तार, अब म हजुरलाई स्विच बोर्ड जस कसेर देखाउँछु है त। एउटा चाहिँ देखाइदिउँ, अरू नदेखाए पनि, अरू त अब दाईहरूले पनि गर्नु पऱ्यो नि त, सबै मैले गरिदिएँ भने त अरूले के सिक्ने, सो हजुरले पनि सिक्न पर्यो भनेर चाहिँ एउटा स्विच बोर्ड चाहिँ मैले बुनिदिन्छु त। यो भयो, यो चाहिँ हाफ लाइन है, यो सोलरको हाफ लाइन हो, यसलाई एक ठाउँमा राखेँ, यसलाई फोल्ड गरेर राखेँ। यो चाहिँ दुईवटा चाहिँ मेन लाइन है सोलरको, एउटा चाहिँ बाथरुमतिर गएको जुन अघि नै देखाइरहेको थिएँ, हो यो बाथरुमतिर गएको, एउटा मेन एमसिबीतिरबाट आएको। यसलाई चाहिँ म मजाले राखेँ, राखेर यसलाई फोल्ड गरेर हाल्छु।
यहाँ सेकेन्ड चालु होइता रिकॉर्ड होइत रहा ऐसन का होते।
अन कैलो। र गाइज यो पनि भयो है, यो सबैलाई मैले मजाले फोल्ड गरेर राखेँ, यो भयो। अनि त्यस पछाडि अब हामीलाई स्विच बोर्डमा हाल्नुपर्ने हुन्छ, सो यो यसलाई चाहिँ अलिकति मात्र तास्छु, किनकि स्विच बोर्ड बुन्नुपर्ने अवस्था आउँछ। अब स्विच बोर्ड जहाँसम्म बुने कि बुने छैन थाहा छैन, केटाहरूले बुनेको भए बुन्न परेन, यदि नबुनेको भए बुन्नुपर्छ। गाइज फाइनल्ली हामीसँग कति ग्याङको छ भन्दाखेरि यहाँनिर ग्याङ कसलाई भन्छ भन्नुभयो होला हजुरले होइन, 6 ग्याङ प्लस सकेट भन्ने कुन हो, अनि 4 ग्याङ प्लस सकेट भन्ने कुन हो, अनि 8 ग्याङ कसलाई भन्छ, अनि त्यस पछाडि 10 ग्याङ कसलाई भन्छ त्यो म भन्छु। यहाँ चाहिँ ग्याङ भनेर कसरी चिनिन्छ भन्दाखेरि जुन यो छ नि यो स्विच यानि कि नब 1 2 3 4 5 6 7 8, 8वटा हुँदा बित्तिकै के भयो कि यो 8 ग्याङ स्विच भयो है। अब 8 अनि फेरि 6 ग्याङ प्लस सकेट भनेको के हो भन्दाखेरि 1 2 3 4 5 6 प्लस जस एउटा मोबाइल चार्जिङ गर्ने हुन्छ, मैले लिएर आउँछु है। र गाइज मैले 6 ग्याङ प्लस सकेट भनेको थिएँ नि, अब यहाँनिर 6 ग्याङ प्लस सकेट छ, कतिवटा यसमा नब गर्नुपर्छ है, यानि कि बटन के बटन नेपाली स्टाइलमा 1 2 3 4 5 6, 6 ग्याङ भयो, 6 हुँदा बित्तिकै 1 2 3 4 5 6 प्लस यो सकेट भनेको यो जुन यो मोबाइल चार्जिङ गर्ने भाग छ नि हो, यसले गरेर 6 ग्याङ प्लस सकेट भएको है यो, बुझ्नुभयो। अब 4 ग्याङ प्लस सकेट भनेको के हो भन्दाखेरि यसमा पनि सेम त्यही नै छ है, मैले यसमा देखाएँ 1 2 3 4 प्लस सकेट यानि कि मोबाइल चार्जिङ गर्ने, त्यही भएर यसलाई 4 ग्याङ प्लस सकेट भयो, बुझ्नुभयो। अब पावर सकेट पनि देखाइदिउँ, एक मिनट है हजुरलाई मैले सबै देखाउँछु आज। जल्ला काटे
सबै
वान ग्याङ छैन दाइ, वान ग्याङ। र गाइज अहिले चाहिँ मैले लिएर आइसकेँ। पावर सकेट भनेको कुन हो, यो चाहिँ हजुरको कति एम्पियर हुन्छ भनेपछि 16 एम्पियरसम्म हुन्छ, यो 16 एम्पियरको हुन्छ यो power socket. So power socket केलाई भन्छ भन्दाखेरि यसले चाहिँ कम्तीमा पनि 12देखि माथि के एम्पियर जुन लिन्छ नि, जसले गर्दा यसलाई पावर सकेट भन्छ। पावर भनेको यसले धेरै वाटसम्म, कति वाटसम्म यसले लिन्छ भन्दाखेरि हजुरको कम्तीमा पनि यसले 2300देखि 2500 वाटसम्म यसले चाहिँ यसको ठ्याक्न सक्ने क्षमता हुन्छ है। त्यो भएर यसले त ठ्याक्न त अब त्यही ठ्याक्छ 25देखि कति 2500 वाटदेखि हजुरको त्यही 2300 वाटदेखि 2500 वाट यसले मजाले ठ्याक्छ, यसलाई केही पनि हुँदैन है। त्यो भएर चाहिँ यो यसलाई पावर सकेट भनेको। अनि वान ग्याङ स्विच भनेको के हो भन्दाखेरि वान ग्याङ भन्दा बित्तिकै हजुरको एउटा मात्र स्विच भएको हुन्छ है, एउटा मात्र स्विच। यो फेरि कुन कुनमा आउँछ भन्दाखेरि मोडुलर या सिपिएलको 3-3 मा आउँछ है, यो 3-3 को बोर्डमा।
यो एउटा मात्र स्विच भएको यसलाई चाहिँ वान ग्याङ भन्छ। अनि हजुरको डिपी स्विच भनेको के हो भन्दाखेरि यो डिपी स्विच हजुरको 20 एम्पियरदेखि सुरु हुन्छ स्टार्ट, 20 एम्पियरदेखि हजुरको 45 एम्पियर पनि हुन्छ है। यसको साइज अनुसारको हुन्छ। यो चाहिँ डिपी हो, यसलाई चाहिँ कट हुन्छ। यानि कि यो डिपी किन भएको त, यसमा र यसमा के फरक छ भन्दाखेरि यो पनि वान ग्याङ हो, एउटा मात्र स्विच छ, यो पनि एउटा मात्र स्विच छ। तर यसमा अलि स्पेसल फरक के छ भन्दाखेरि यो केवल बत्तीको लागि मात्र युज हुन्छ। यसमा चाहिँ लाइन इन हुन्छ र आउटमा चाहिँ यसको जस लोड हुन्छ, तर यसको एउटा मात्र हुन्छ। जस्तो यसको कनेक्सन भयो नि, यो चाहिँ टु वे को रहेछ, तर सेम यस्तै हुन्छ वान ग्याङको। तर यसमा चाहिँ के फरक छ भन्दाखेरि यसको लाइन प्लस न्युट्रल दुइटै कट हुन्छ। जस्तो यहाँ देख्यौ नि, यो लाइन इन र न्युट्रल इन यता छ, लाइन आउट अनि न्युट्रल आउट। सो अनि यसमा पनि एउटा इन्डिकेटर छ, अनि त्यो भएको हुनाले चाहिँ यो लाइन न्युट्रल इन र आउट भएको यानि कि कट भएको हुनाले चाहिँ यसलाई चाहिँ डिपी स्विच भन्छ है। जस्तो डिपी एमसिबी भन्छ नि, सेम त्यस्तै। अनि यसको चाहिँ अब जस्तो यहाँबाट लाइन दियो, यहाँबाट लाइन आउट, यसमा चाहिँ न्युट्रल कट भएन, त्यो भएर चाहिँ यसलाई चाहिँ वान ग्याङ, जस्तो हजुरको एसपी एमसिबी भन्छ नि, सिङ्गल पोल एमसिबी हो, त्यस्तै हो कि यो पनि। अब चाहिँ म यसको कनेक्सन गर्छु है त। कनेक्सनको लागि यो मैले 8 ग्याङ युज गर्छु। 8 ग्याङमा हाम्रो दाइहरूले जे होस् कनेक्सन गरिसक्नु भएको छ। अब हामीसँग ड्रिल मेसिन त छ, डिसी ड्रिल मेसिन, तर त्यो चाहिँ किसिम साथीले युज गरिराख्न्। सो म यसलाई चाहिँ अब स्क्रुड्राइभरले युज गर्छु। स्क्रुड्राइभर सुरुमा म सोलरको कनेक्सन गरिदिन्छु, अनि त्यस पछाडि जम्मै लाइनको कनेक्सन गर्छु है त। यसलाई चाहिँ कनेक्सन गर्दाखेरि सबै एकतिरबाट बुन्नुपर्छ। सो म एकैतिरबाट बुन्छु अनि लास्टमा गएर यो बुनिसकेपछि म देखाउँछु। ल गाइज, मैले चाहिँ फाइनल्ली यो बुनिसकेँ है। देख्नुभयो नि, यो बुन्दाखेरि जहिले पनि यो सुल्टो बनाएर बुन्नु होला है। यदि हजुरले यसलाई उल्टो बनाएर बुन्नुभयो भने यो चाहिँ तार यो छ नि, जुन मैले यसरी राखेको छु, यो अब उल्टो भएको भए यसरी यो बटारिन्थ्यो क्या, जस्तै यो तार अल्झिन्थ्यो नि एक अर्कामाथि। तर के हुन्छ कि सिधा बुन्नुभयो भने हजुरको हेराइमा पनि अलि राम्रो हुन्छ अनि यो तार पनि राम्ररी बस्छ। जस्तै उदाहरणको लागि अब भन्नुपर्दाखेरि, उदाहरण भन्नाले नि अब रियालिटीमा भन्नुपर्दा अब के भयो, यो सिधा बुने अनि यो सबै एकतिरबाट बुनेको, हेर्नु न, यहाँ पनि यसरी बुनेको, यो पनि यसरी, यो पनि यसरी, यो पनि यसरी, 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 देख्नुभयो। सबै तार एकैतिरबाट गर्दाखेरि हेर्दा पनि राम्रो हुन्छ अनि फिनिसिङ पनि राम्रो हुन्छ र यो तारहरू एक अर्कामा टच हुन्न यसरी राख्दाखेरि, अनि सर्ट सर्किटको डर पनि हुन्न। सो यसरी गर्नु होला है। अब यसलाई के गर्ने, यसलाई मजाले मैले फोल्ड गर्छु। फोल्ड गरिसकेपछि यो तार चाहिँ अब मजाले यो सबैमा पस्छ है। अनि हामीले फेरि यो कटिङ गर्दा फेरि यसलाई चाहिँ मजाले अलि भित्रै हाल्छौँ ताकि स्क्रु बरु अलिकति लामै होस्। जस्तो 1.5 इन्चीको ठाउँमा 2 इन्ची हाल्न परोस्, तर बोर्ड अलिक भित्रै भयो भने तार अलिकति लामो हुँदा बित्तिकै यो बोर्डभित्र गइसकेपछि एकदम मजाले फिट हुन्छ बोर्ड। त्यो भनेर चाहिँ अलिक गहिरै फुटाल्छौँ है हामीले। अब हेर्नु न, यो मजाले जान्छ यो तार एकदम सिधा, केही गर्नु परेन। यसलाई चाहिँ यसरी गरेर ट्याक्क राखिदिन्छौँ। यो स्क्रु फालिसकेपछि यो उड्दैन, यो भयो। तर यो चाहिँ म अहिले कस्दैन, किनकि हामीले चाहिँ त्यो एमसिबी अझै यो साइडमा छ, अझै मिलाउनु बाँकी नै छ। सो यो सबै एकैचोटि मिलाइसकेपछि अनि यो बोर्डहरू हामीले कस्छौँ है। पावर सकेट मात्र अहिले चाहिँ कसेको छौँ, किनकि पावर सकेटमा जम्मा 3टा लाइन हुन्छ, यसमा फरक पर्दैन। तर स्विच बोर्डमा चाहिँ अब कुनै ठाउँमा अब झुक्किएला है, हामीसँग चाहिँ एउटै फरक फरक किसिमको तार छैन है, एउटै कलर पनि छ, जसले गर्दा चाहिँ अलिकति मिलाउन अप्ठ्यारो नै हुनसक्छ। त्यो भएको हुनाले चाहिँ यसलाई लास्टमा फिटिङ गर्छौँ। गाइज अहिले चाहिँ यतातिर सबै काम हुँदैछ है। यो रुममा पनि लगाइसक्यो, भर्खरै तार हालिराख्नु भएको थियो हाम्रो दाइहरूले, हाम्रो साथीहरूले। यसमा चाहिँ अझै गर्न बाँकी छ है। अनि जे होस् हामीसँग 2.5 एमएमको तार अपुग भइरहेको छ, जसले गर्दा सुरुमा एमसिबी म कस्छु अनि त्यस पछाडि यो लास्टमा स्विच बोर्ड कसिन्छ है। यतातिर अनि बाँकी छ, सुरुमा एमसिबी कस्छु अनि त्यस पछाडि बल्ल स्विच बोर्डहरू कस्ने कुरा भयो, किनकि हामीसँग 2.5 एमएमको तार अपुग भइरहेको छ। अब यो एमसिबी कसरी बुन्ने त यो म सिकाउँछु है। अहिले चाहिँ